सञ्चार तपाईको व्यक्तिगत र व्यावसायिक सफलताको ढोका हो। नमस्कार सम्पूर्ण मित्रहरूमा, म सुभाष भट्टराई, म राष्ट्र सेवक कर्मचारी, मोटिभेसन स्पिकर र ट्रेनर पनि। आज हामी सञ्चार कम्युनिकेसन स्किलका बारेमा सिक्नेछौँ। कम्युनिकेसन के हो त भनेर हामीले धेरै सिकिसक्यौँ। अब स्किल भनेको के हो त्यो कुरा गर्नेछौँ। ल हेरौँ, आज सुरु गरौँ। कम्युनिकेसन, म्यासेज, फिडब्याक दिने, सेन्डर र रिसिभर, समाचार पठाउने र समाचार प्राप्त गर्ने बीचमा जसरी प्रस्तावक लगेर समाचार दिएको छ र सेन्डरले र रिसिभरले त्यही अनुसारले प्राप्त गरेकोलाई कम्युनिकेसन सञ्चार भन्ने गर्छौँ हामी सामान्य भाषामा। यो सिम्पल थ्योरी हो, यसमा सिम्पल थ्योरी हो। What is communication skill? यो कम्युनिकेसन स्किल भनेको चाहिँ के हो? सिप भनेको के हो? सञ्चार सिप चाहिँ के हो त? यसका विषयमा छलफल गरौँ। ल सुरुवात गरौँ। कुनै पनि व्यक्तिले आफ्ना कुरा, तपाईँले आफ्ना कुरा स्पष्ट र प्रभावकारी रूपमा आत्मविश्वासका साथ अरूलाई बुझाउन सक्ने क्षमतालाई हामी के भन्छौँ? सञ्चार सिप भन्ने गर्दछौँ। स्पष्ट कुरा के देखियो भने सेन्डर र रिसिभर दुईटा बीचका मान्छेहरूको बीचमा जुन गफ हुन्छ, जुन प्रकारले हजुरले गफ गरेर उसलाई त्यही सेपमा, त्यही स्थितिमा बुझाउन अथवा प्राप्त गर्न सक्ने जुन एउटा कला छ हामी बीचमा विकास गर्नुपर्ने, त्यसलाई हामी सञ्चार सिप भन्ने गर्दछौँ। How to improve communication skill, कसरी चाहिँ इम्प्रुभ गर्ने त कम्युनिकेसन स्किल, यो विषयमा छलफल गरौँ। How to improve communication skill, tips of improve your communication skill, कसरी गर्ने त? विभिन्न प्रकारका विचारकहरूले विभिन्न थ्योरीहरूमा हामीले कम्युनिकेसन स्किल कुन आधारमा गर्ने भनेर हामीले प्राप्त गरेका छौँ। तीसँग समष्टिगत रूपमा ती टिप्सहरू, ती कलाहरू, ती ज्ञानहरूलाई आज म सम्हालेर हजुरहरूलाई कुरा गर्नेछु। सुरु गरौँ। सञ्चार सिप एब्राहिमले एउटा सानो एउटा हेरौँ। हामीले कोही मान्छेसँग बोल्दाखेरि हाम्रो डी अल्बर्ट महारामेनको 7-38-55 रुल्स एउटा सञ्चार सिपका सम्बन्धमा हामीले कोही मान्छेसँग गफ गर्दा र अरूले गफ गरेको हामीले सुन्दा हाम्रो बडी ल्याङ्ग्वेज, मुभमेन्ट, फेस अथवा बडी ल्याङ्ग्वेज अथवा हाउभाउ, शारीरिक हाउभाउ 55% हुने गर्छ। त्यस्तै भोइस टोन र मोडुलेसन भनेको भोइसको उतार चढावहरू र भोइसको रोकिने प्रक्रिया पजलाई 38% गर्छ भने वर्ड हामीले बोल्ने जुन वाक्य चाहिँ 7% मात्रै भाग गरिन्छ। अथवा हामीले के बुझ्नु पर्यो भने 93% हामीले नबोलिकन सञ्चार सिपको विकास गर्नुपर्ने रहेछ र 7% मात्रै बोल्दा मात्रै हुने रहेछ भन्ने कुरो बुझियो स्लाइडबाट। How to become communication genius, हामी कसरी चाहिँ जिनियस हुन्छौँ अथवा स्तर उन्नति प्राप्त गर्छौँ कम्युनिकेसनमा, सञ्चारमा। सञ्चार कस्ता कस्ता ज्ञानहरू हासिल गर्यो भने हामी सञ्चारको स्पष्टता माथि तरिकाले पुग्छौँ, जुन कम्युनिकेसन स्किलमा पब्लिक स्पिकरलाई, लिडरलाई यस्तै प्रकारका अन्य व्यक्तिहरूलाई आवश्यक हुन्छ। यी सम्बन्धमा हामी तीन प्रकारको क्याटेगोरीमा विभाजन गरेर आज हेर्नेछौँ। सम्बन्ध ऱ्यापो बिल्डिङ कसरी निर्माण गर्ने, सुन्ने र श्रवण गर्ने क्षमता कसरी अरूले भनेको सुन्ने हामीले र सही रूपमा कसरी बोल्न सिक्ने र हामीले बोल्न कसरी सिक्ने, कसरी बोल्ने, यी तीन प्रकारको सम्बन्ध निर्माण भनेको चाहिँ दुई बिचको ऱ्यापो बिल्डिङ, तपाईँले सुन्ने बोल्ने मान्छेले र सुन्ने मान्छेको बिचमा सम्बन्ध ग्याप कसरी सुधार गर्नलाई भन्छ, सुन्ने र श्रवण गर्ने क्षमतालाई हामीले विकास गर्नु पर्यो। अरूले भनेका कुरा पनि हामी कति सुन्न सक्दछौँ र सही रूपमा हामी कसरी बोल्न सक्दछौँ। यी तीन प्रकारले एउटा सेन्ड लिसनर, एउटा सेन्डर, दुईटा र अर्को भनेको बीचको सम्बन्ध। यी तीनटा विषयमा राखेर हामी कुरा गर्नेछौँ आज। सम्बन्ध ऱ्यापोर्ट निर्माण कसरी निर्माण गर्ने त? अभिवादन र बिदाई गर्दा हार्दिकता अपनाउनुहोस्, एकदमै महत्त्वपूर्ण क्षण हो। यदि तपाईँ कोहीसँग बोल्न सुरु गर्नुभयो, तपाईँ बिचमा दुई व्यक्तिबीच जो उसले सुनिरहेको छ भने ती बीचका मान्छेहरू बिचमा हजुरले एक महत्त्वपूर्ण क्षण गर्नुपर्छ र पहिल्यै भेटमा राम्रो छाप प्राप्त गर्नुपर्छ। त्यसले सम्मान देखाउँछ र तपाईँले अन्तिममा के बोल्नुभयो बिदाई गर्दाखेरि, त्यो मान्छे हिँडिसकेपछि त्यही कुराहरू उसले मनमा सम्झिँदै जान्छ। त्यस कारण राम्रो कुराहरू भनेर बिदाई भइयो भने उसले पनि त्यही राम्रा कुराहरू तपाईँको बिचमा सम्बन्ध निर्माण गर्छ। र तपाईँले बोल्दाखेरि सुरुवात गर्दाखेरि पनि राम्रा कुराबाट सुरुवात गर्नुभयो भने, फिलिङ राम्रो तरिकाले ल्याउनु भयो भने पनि त्यो मान्छे, जुन मान्छे हजुरसँग बोल्दै थियो ती मान्छेको पनि एउटा राम्रो छाप प्राप्त गर्न सकिन्छ। अत एउटा काम गर्नुहोस् सर म्याडमहरू, साथी मित्रहरू, कुनै मान्छेलाई भेट्नुभन्दा अगाडि तपाईँले मनमा नै एउटा कुरा गर्नुहोस्। के कुरा थाहा छ? म आज भन्दैछु, अत्यन्तै महत्त्वपूर्ण छ। कोही मान्छेसँग भेट हुनु, हेर्नु साथीभाइ, म तपाईँसँग भेट भएँ र तपाईँले मनमा नै, मनले मनसँग यो मान्छे मेरो, यो मलाई मन काम लाग्ने मान्छे हो भनेर एउटा कुराकानी आफूले आफैलाई गर्नुभयो भने मलाई लाग्छ त्यो मान्छेप्रति, जो मान्छे अगाडि छ त्यो मान्छेप्रति आदर भाव र हार्दिकता तपाईँको प्रति विकास हुन्छ र जहिले पनि तपाईँले बोल्दाखेरि आत्मीयताको विकास हुन्छ। अत यो आत्मीयताको विकास गर्ने पहिलो क्षणलाई हामीले, हाम्रो कम्युनिकेसन दुई प्रकारको हुन्छ। हजुरले अझै बुझ्नु भएन, म बुझाउने प्रयास गर्दैछु। दुई प्रकारको हुन्छ हाम्रो कम्युनिकेसन। एउटा भनेको हामीले बाहिर गर्ने मान्छेको कम्युनिकेसन, एउटा हामीले हाम्रो मनसँग गर्ने कम्युनिकेसन। यदि तपाईँले कोही मान्छे भेट्दाखेरि यो मेरो मान्छे हो, यो मलाई काम लाग्ने मान्छे हो, यो इम्पोर्टेन्स छ मेरो लागि भनेर सोचिदिनु भयो भने, दुई शब्द भनिदिनु भयो भने पनि तपाईँको कम्युनिकेसन राम्रो हुन जान्छ। यो हजुरको अत्यन्तै राम्रो हो। यदि हजुरले यसलाई, यो उपायलाई, यो टिप्सलाई सुरुवात गर्नुहोस्, भोलिका दिनमा तपाईँको स्किल बढेर जानेछ। पहिलो भेट मुस्कुराउनुहोस्, अत्यन्तै ठुलो उपलब्धिमा मुस्कुराएपछि के हुन्छ त? मुस्कुराउँदा के हुन्छ त? मानिसको अनुहार मिल्दा, सर म्याडमहरू, अनुहार मिल्दा वास्तविक मनुष्यताको हार्दिकता झल्किन्छ। दुईटा मान्छेको योभन्दा अघिल्लो टिप्समा मैले हजुरलाई भनिसकेको छु एउटा कुरा बुझ्नुभयो होला। तपाईँ पहिला त्यो मान्छेलाई इम्पोर्टेन्स देखाइसक्नु भएको छ। अब अनुहार मिल्दा हार्दिकता र मनुष्यता झल्किन्छ। दुईजना मान्छे खुसी भयो भने सामान्य भएको मान्छेको नेगेटिभ हेबिट बिर्सिन्छ। तपाईँले राम्रो छाप छोड्न आँट्दै हुनुहुन्छ, त्यो मान्छे मेरो लागि इम्पोर्टेन्स भन्दै हुन्छ नि, तिरस्कारको बदला हजुरलाई प्रशंसा र प्रोत्साहनको भावनाको विकास हुन्छ। बिस्तारै आलोचना गर्दै गर्ने बानी हजुरको कम हुँदै जान्छ र आफ्नो चाहना र गुनासो पोख्ने बानी पनि कम हुन्छ। बिस्तारै बिस्तारै तपाईँ आलोचना गुनासाहरू पोख्ने हुन्छ नि, यो मान्छे भेटेपछि यसलाई सकिहालौँ, यस्तो गर्ने, उसको अर्काको बारे विषयमा पनि तपाईँ भन्नुहुन्छ कहिले काहीँ आएर अर्को व्यक्तिको दृष्टिकोणबाट हेर्न थाल्नुहुन्छ तपाईँ। यी बानीहरूले क्रमशः तपाईँलाई नेगेटिभ र पोजिटिभ बनाउँछ। अन्त जिन्दगीमा दुईटा काम गर्नुहोस्, समूहमा हुँदा मुस्कुराउने बल गर्नुहोस्, एक्लै भएको बेला सुस्याल्ने गीत गुनगुनाउने, यसले हजुरलाई नेगेटिभिटीबाट पोजिटिभतिर लान व्यापक रूपमा सहयोग गर्छ। अत यो बानी पनि हजुरको दोस्रो बानी भयो। एउटा भनेको मान्छेलाई भेट्ने बित्तिकै त्यो मेरो इम्पोर्टेन्स छ भनेर भित्र आफूले आफूलाई भन्नु पर्यो भने, दोस्रो भनेको चाहिँ हजुरले कोही मान्छे समूहमा बस्दा मुस्कुराउने प्रयास गर्नु। म जस्तै मेरो दाँत ठुला छन् हेर्नुहोस्, म जहिले मुस्कुराएको देख्छु, कोही रिसाउँदैन जस्तो गर्नुहुन्छ साथीहरूले। र एक्लै भएको बेला सुस्यालेर गीत गाउने प्रयास गर्नुहोस्। शारीरिक हावभाव दोस्रोमा आयो बडी ल्याङ्ग्वेज। बडी ल्याङ्ग्वेज भनेको के हो थाहा छ? से विथआउट सेइङ।
तपाईँले नभनिकन केही कुरा बोल्नुहुन्छ भने त्यो बडी ल्याङ्ग्वेजबाट बोल्नुहुन्छ। अत बडी ल्याङ्ग्वेज बोल्ने मान्छेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हाम्रो शरीरले शब्दले भन्दा धेरै कुरा बोलेको हुन्छ। आत्मविश्वास देखाउने प्रमुख समय हो यो। खुलापन, हात यस्तो तरिकाले खुला राख्नुहोस्। यसरी बस्नु भने हजुर रक्षात्मक हुन्छ। यसले कोही गुनासो गर्न आँटेको हुन्छ, यस्तो कानको ट्यायो भने गुनासो गर्न आँटेको हुन्छ क्या मान्छेले। यसो कानमा गएर यसो बोलायो भने हार्दिक 90% मान्छेले कान समातेर बोल्दैछ भने त गुनासो गर्न आएको भन्ने कुरो स्पष्ट कम्प्लेन गर्न आएको भन्ने कुरा बुझिन्छ। हात खोलेर बोल्नुहोस्, रक्षात्मक भएर होइन, प्लाटिएटसँग बोल्नुहोस्, गोजीमा हात हाल्नुहोस्, त्यो बन्द गरिदिनुहोस्। ए तपाईँले राम्रो बोल्ने काम यसबाट सुरु हुन्छ। शारीरिक हावभावमा यस्तो तरिकाले बोल्नु हो भने, जस्तो यस्तो तरिका त्रिकोणमा राखेर बोल्दाखेरि अत्यन्तै राम्रो हुन्छ। हजुरको शारीरिक हावभाव कुरा राखेर गर्नुहोस्, आत्मविश्वास दिन्छ। नत्र लुकायो भने शङ्काको भावना हुन्छ क्या, शङ्का गर्छन् क्या मान्छेले। तपाईँले आँखाले आँखामा अर्कोतिर यसो हेऱ्यो भने कि मान्छेले के लुकाउँदैछ कि जस्तो लाग्छ, झुट बोलेको हो कि जस्तो लाग्छ तपाईँलाई। तर कसरी कति बेलासम्म हेर्ने, एम र वाइको स्टाइलमा I contact गर्नुहोस्। 7-10 सेकेन्डमा हेर्नुहोस्, त्यसपछि त्यो मान्छे असहज हुन्छ, फेरि अर्कोतिर घुमाउनुहोस्, फेरि एकछिन पछाडि हेर्नुहोस्। यो गर्नु हो भने हजुरको आत्मविश्वास, आँखामा हेरेको आत्मविश्वास झल्किन्छ र शङ्काको भावना, विश्वासको भावनाको वृद्धि हुन्छ हजुरको र सम्बन्धित व्यक्तिको। ह्यान्ड मुभमेन्ट अत्यन्तै राम्रो कुरा हो बडी ल्याङ्ग्वेजमा। हात त्रिकोण आकारमा राख्ने, यसरी स्टिपल पोज भन्छ यसलाई। शब्द अनुसार हात माथितिर लाने प्रयास गर्नुहोस्, पुनः फेरि त्यही अवस्थामा आउनु, खुट्टा लगभग भी आकारमा राख्ने प्रयास गर्नुहोस्। यो अत्यन्तै राम्रो हो। एल आकारमा राख्दा लेडिजहरूले राख्ने हो, भी आकारमा जेन्ट्सहरूले राख्ने हो। भी आकारमा राख्ने कोसिस गर्नुहोस् यदि तपाईँ फर्च्युन रूपमा सुरुवात गर्दै हुनुहुन्छ। बडी ल्याङ्ग्वेज सम्बन्धमा एउटा सानो भिडियो छ मेरो, हेर्नुहोला।
What do you do with your
body language, शारीरिक हावभाव, करेक्ट पास्चर, यो पछाडिपट्टिको ढाड। तपाईँले योगा गर्नुभएको छ? जहिले के भन्छ त, ढाड सिधा गर्नुहोस्, ढाड सिधा गर्नुहोस्, लामो लामो सास फेर्नुहोस् भन्छन् नि, सेम त्यही हो। यदि तपाईँ ढाड सिधा गर्नुभयो भने अरूलाई उभिने बानीले पनि तपाईँलाई महत्त्व बढाउँछ, देखाउन, हजुरको महत्त्व देखाउन अत्यन्त सजिलो हुन्छ, इनर्जेटिक बनाउँछ ढाड सिधा बनाउनु भयो भने, र आत्मविश्वास बढ्छ। हजुरले हजुरसँग गर्ने व्यवहार बढ्छ, विश्वास बढ्छ। अत आजदेखि बडी ल्याङ्ग्वेजमा पास्चरलाई अथवा ढाडलाई सिधा गर्ने प्रयास गर्नुहोस्। ओके, ठिक छ। सुन्ने रहेछ। अब यो अत हामी ऱ्यापो बिल्डिङका सम्बन्धमा के के गर्नुपर्छ भन्ने कुरामा चाहिँ फ्रिक्वेन्टली रूपमा अर्को मान्छेलाई मुस्कुराएर गफ गर्ने, सुरुवात गर्ने, मुस्कुराउने प्रयास गर्ने, शारीरिक हावभावहरू एकदम हात, आँखा, त्यस पछाडि शरीरको भागहरूलाई एकदम चनाखो रूपमा प्रस्तुत गर्यो भने मलाई लाग्छ सम्बन्ध विस्तार, ऱ्यापो बिल्डिङ, हजुरको सुन्ने र सुनाउने मान्छेको ऱ्यापो बिल्डिङ अत्यन्तै राम्रो भएर अथवा प्रगतितर्फ उन्मुख भएर जान्छ। यो कुरा हजुरले आफ्नो जीवनमा लागू गर्नुहुन्छ भन्ने कुरा मलाई विश्वास छ म भन्दै आजलाई म बिदा माग्छु। धन्यवाद, नमस्कार, thank you.